हेलो, हाई, नमस्ते अनि स्वागत छ तपाई सम्पूर्णमा। यतिखेर हेर्दै हुनुहुन्छ एमएच टेक च्यानल। च्यानलमा उपस्थित भएको छु म शैलेन्द्र श्रेष्ठ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। सुरु गरौँ आजको शीर्षक।
आजको हामी यस भिडियोमा तपाईहरुलाई EDV कसरी भरिन्छ भन्ने कुराको जानकारी दिन गइरहेका छौँ। विगत 7-8 वर्षको अनुभवलाई सँगालेर यो भिडियो बनाउन गइरहेको छु। विगतमा मैले भरेको DV परेर निकैजना अमेरिका बसोबास गर्न थाल्नु भएको छ र सोही अनुभवलाई आधार मानेर आज EDV कसरी भर्ने कुराको म तपाईलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईले कुनै पनि वेब ब्राउजर खोल्नु पर्ने हुन्छ। आज भने हामी मोबाइलबाट कसरी DV भर्न सकिन्छ भन्ने कुराको जानकारी दिनेछौँ। साथै मोबाइलसँगै तपाईले आफ्नो ल्यापटप अर्थात् पीसीबाट पनि तपाईले DV भर्न सक्नुहुनेछ, त्यो जानकारी हामीले दिनेछौँ। सर्वप्रथम मोबाइलको वेब ब्राउजरमा जानुहोला। त्यस पछाडि www.dvprogram.state.gov/ दिएर तपाईले इन्टर गर्नुभए पछाडि तपाई आधिकारिक वेबसाइटमा प्रवेश गर्नुहुनेछ। त्यस पछाडि तपाईलाई त्यहाँ एउटा क्याप्चा देखिनेछ र त्यो क्याप्चा तपाईले टाइप गर्नुपर्ने हुन्छ। त्यहाँ जे लेखिएको छ त्यो बक्समा तपाईले त्यो टाइप गर्नुपर्ने हुन्छ। त्यस पश्चात टाइप गरिसके पछाडि तपाईको स्क्रिनमा फेरि अर्को एउटा पेज खुल्नेछ, तपाईले टाइप गर्नुपर्नेछ र टाइप गरिसके पछाडि त्यो क्याप्चा टाइप गरिसके पछाडि एउटा पेज खुल्नेछ। यहाँ पेज खुलिसकेको अवस्था छ र त्यसमा तपाईले देख्न सक्नुहुनेछ पार्ट 1 भनेर। पार्ट 1 मा तपाईले लास्ट अर्थात् फ्यामिली नेम लेखेको ठाउँमा आफ्नो थर लेख्नुपर्ने हुन्छ। मैले यहाँ श्रेष्ठ लेखेको छु। त्यसै गरी यो उदाहरण मात्रै हो, मैले इक्जाम्पल देखाउन खोजेको। फर्स्ट नेममा हरि राखिदिएको छु। त्यो सँगै तपाईको मिडल नेम छैन भने नो मिडल नेममा टिक लाउनुहोस् र जेन्डरमा मैले यहाँ मेल चुज गरेको छु। तपाईको बर्थ डेट यहाँ हाल्न सक्नुहुनेछ। मैले यहाँ मन्थमा 01 डे 15 र इयरमा 1990 हालेको छु र तपाई जन्मेको ठाउँ यहाँ लेख्नुपर्ने हुन्छ, बर्थ सिटी, जसमा मैले यहाँ उदाहरणको लागि काठमाडौँ लेखिदिएको छु। त्यो सँगै तपाईले 5 नम्बरमा देख्न सक्नुहुनेछ तपाई कुन देशको नागरिक हो भनेर। तपाईले यहाँ नेपाल चुज गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ गएर नेपाल चुज गर्नुपर्ने हुन्छ र नेपाल चुज गरेको अवस्था छ। त्यस पछाडि 6 नम्बरमा यसमा टिक लागिरहेको छ, त्यसलाई एज युजुअल छोडिदिनुहोस् र 7 नम्बरमा आएर तपाईको पासपोर्टको डिटेल चाहिन्छ। एज युजुअल हामीले माथि हालेको जस्तै तपाईले आफ्नो लास्ट नेम लेख्न सक्नुहुन्छ, त्यस पछाडि आफ्नो नाम लेख्न सक्नुहुन्छ। मिडल नेम छैन भने मिडल नेममा नो मिडल नेममा टिक लगाउन सक्नुहुन्छ र पासपोर्ट नम्बर पनि तपाईले हाल्न सक्नुहुन्छ। त्यो सँगै तपाईको पासपोर्ट कहिले एक्सपायर हुन्छ, त्यो एक्सपायर हुने महिना, त्यस पछाडि दिन र त्यस पछाडि वर्ष तपाईले हाल्न सक्नुहुनेछ। यो भिडियोको माध्यमबाट सजिलैसँग DV भर्न सक्नुहुनेछ र त्यसको लागि भने यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईको पासपोर्ट कुन देशबाट जारी भएको त्यो चुज गर्नुपर्ने हुन्छ र यहाँ मैले नेपाल नै चुज गरेको छु। तपाईहरुले पनि नेपाल नै चुज गर्न सक्नुहुन्छ र यहाँ नेपाल चुज गरिएको अवस्था छ। त्यस पछाडि तपाईले देख्न सक्नुहुन्छ 8 नम्बरमा रहेको छ। 8 नम्बरमा तपाईले एउटा फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ, जुन फोटोको साइज 600 बाई 600 पिक्सेलको मिनिमम हुनुपर्छ। त्यो साइजको फोटो तपाईले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। चुज न्यू फोटोमा तपाईले क्लिक गरेर त्यहाँ तपाईले एउटा फोटो अपलोड गर्न सक्नुहुनेछ। फोटो तपाईले अपलोड गर्नुभयो। त्यस पश्चात तपाईले मेलिङ एड्रेस 9 नम्बरमा मेलिङ एड्रेस रहेको छ। मेलिङ एड्रेसहरू क्रमशःसँग तपाईले भर्दै जानुपर्ने हुन्छ। जस्तो मैले यहाँ 1 नम्बरमा काठमाडौँ लेखेको छु, त्यसै गरी सबैमा एड्रेसहरूमा सबैमा काठमाडौँ काठमाडौँ भनेर लेखिरहेको छु र सबै एड्रेसमा तपाईको के एड्रेस हो तपाईको आफ्नो एड्रेस लेख्नुहोला र यहाँ सिटीमा पनि मैले काठमाडौँ लेखिदिएको छु। र त्यस्तै पोस्टल कोड हुन्छ। पोस्टल कोडको लागि तपाईहरुलाई कुनै कन्फ्युजन हुन्छ भने तपाईहरुले हुलाकको वेबसाइटमा गएर आफ्नो जिल्लाको पोस्टल कोड अथवा आफ्नो ठाउँको पोस्टल कोड तपाईले हेर्न सक्नुहुनेछ। र मैले यहाँ काठमाडौँ लेख्दैछु र यहाँ काठमाडौँको पोस्टल कोड पनि तपाई माझमा राखिरहेको छु र यो पोस्टल कोड मैले अहिले चाहिँ एउटा त्यत्तिकै उदाहरणको लागि राखेको हो। तपाईहरुलाई आवश्यक परेको खण्डमा तपाईहरुले हुलाकको वेबसाइटमा गएर तपाईहरुको आफ्नो ठाउँको पोस्टल कोड हाल्न सक्नुहुन्छ। यदि तपाईलाई पोस्टल कोडको बारेमा थाहा छैन भने पनि तपाईले त्यसमा नो पोस्टल कोडमा तपाईले टिक लगाउन सक्नुहुन्छ। यसरी तपाईले टिक लगाइसके पछाडि फेरि तपाई कुन देशको नागरिक हो भनेर नेपाल चुज गर्नुपर्ने हुन्छ र नेपालको नागरिक भइसके पनि अहिले तपाई कुन देशमा बसोबास गर्नु भइरहेको छ भन्ने अप्सन पनि त्यहाँ छ र यदि तपाईँ विदेशमा हुनुहुन्छ भने जुन देशमा हुनुहुन्छ सोही देशको नाम लेख्नुहोला र यदि तपाईँ नेपालमै हुनुहुन्छ भने नेपाल नै लेख्न सक्नुहुनेछ। र त्यो सँगै तपाईँले यहाँ 11 नम्बरमा देख्न सक्नुहुनेछ फोन नम्बर, तपाईँले आफ्नो भ्यालिड फोन नम्बर हाल्न सक्नुहुनेछ। मैले यहाँ उदाहरणको लागि एउटा फोन नम्बर हालिदिएको छु। त्यस पश्चात फाइनली मैले एउटा फोन नम्बर पनि हालेको छु र त्यस पश्चात तपाईँले इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। इमेल एड्रेस मैले यहाँ हाल्दैछु। इमेल एड्रेसको सुरुमा तपाईँले इमेल एड्रेस हाल्नुपर्नेछ र त्यस पश्चात फेरि पनि तपाईँले त्यो इमेल एड्रेस कन्फर्म गर्नलाई सोही इमेल एड्रेस दोहोऱ्याएर फेरि पनि हाल्नुपर्ने हुन्छ। इमेल एड्रेस हालिसकेको छु मैले। त्यस पछाडि 13 नम्बरमा गएर डिबी प्रोग्रामको लागि तपाईँले कम्तीमा पनि 12 कक्षा पास गरेको हुनुपर्छ र मैले यहाँ भने मास्टर्समा टिक लगाएको छु। र तपाईँको वैवाहिक अवस्था कस्तो छ, सिङ्गल छ अथवा विवाहित हुनुहुन्छ अथवा छुट्टिनु भएको छ त्यो जनाएर तपाईँको बच्चाको सङ्ख्या कति छ। यदि अविवाहित हुनुहुन्छ भने 0 लेख्दा हुन्छ र विवाहित हुनुहुन्छ भने जति बच्चाको सङ्ख्या छ त्यो लेख्नुपर्ने हुन्छ। यसरी फर्म हामीले भरिसके पछाडि सबमिट गर्ने हो र सबमिट गरिसके पछाडि तपाईँले फेरि चेक गर्नु, चेक गरिसके पछाडि सबमिट गर्नु। सबमिट गरिसके पछाडि तपाईँ अर्को पेज खुल्नेछ, खुल्ने क्रममा रहेको छ यहाँ अर्को पेज हजुर। र यो फाइनली सबमिट गरिसके पछाडि ल तपाईँले देख्न सक्नुहुन्छ सक्सेस लेखेको छ र तपाईँको डिबी भरिएको छ। यसरी तपाईँले डिबी भर्न सक्नुहुनेछ आफ्नो घरमै बसेर आफ्नो मोबाइल मार्फत नै। यो आजको भिडियोमा भने मैले मोबाइल मार्फत डिबी भर्ने तरिका देखाएर सेम एज युजुअल तपाईँले यही तरिका अपनाएर तपाईँको आफ्नो कम्प्युटरमा आफ्नो ल्यापटपमा तपाईँले आफ्नो डिबी भर्न सक्नुहुनेछ। यसरी नै तपाईँले डिबी भर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।